भिभिआइपीहरूको सवारीको कुराहरूमा चाहिँ एक हप्ताभित्रमा यही समितिले र गृह मन्त्रालय लगायत, किनभने गृह मन्त्रालय पनि कमिटीमा हुनुहुन्थ्यो, र एक हप्ताभित्रमै सुझाव दिने र त्यो सुझावलाई चाहिँ तत्कालै मन्त्री परिषदले चाहिँ भिभिआइपीहरूको जुन परिचालन यो सवारी चल्नेहरूको बारेमा चाहिँ एउटा कार्यविधि 2077को रहेछ, त्यो कार्यविधिलाई परिवर्तन गरेर आम सर्वसाधारणलाई असहज हुने नगरिकन र विशेष गरिकन अस्पताल विद्यालय जस्ताहरूलाई रुट इन रुट नगरिकन कसरी यसलाई सहज गर्न सकिन्छ भन्ने कुरामा एक हप्ताभित्रमै त्यस एउटा के भन्छ सुझाव दिने र सरकारले त्यसलाई तत्कालै लागू गर्ने गरिकन जाने भन्ने कुरामा निर्णय भएको छ। दोस्रो कुरा चाहिँ जुन चिकित्सकहरूलाई जुन अस्ति सुरक्षाकर्मीहरूबाट लौरो चार्जहरू भयो, उहाँहरूमध्येको एकजनालाई त अहिले निलम्बन गरेर कारबाही अगाडि बढाइसकेको छ। त्यहाँ अरू पनि के भन्छ सुरक्षाकर्मीहरूले लछार पछार गर्ने कुराहरू, बुटहरूले हानेका कुराहरू सीसीटिभी फुटेजहरूमा छन् र हाम्रा अर्को पनि चिकित्सक चाहिँ घाइते भएर अस्पतालमा भर्ना भएको।